पोकाहरू आमाले राखेको होला, कहाँ छ होला भनेको यहाँ पो रहेछ। तर बिग्रेछ। ए खजाना भेटियो, खजाना।
भूत प्रेत धपाउनुको लागि त्यहाँ राखेको।
मोमोको मासु बेल्ने लिएको हलो हलो पनि जोत्न छोडिहाले ट्र्याक्टरले जोतेर।
त्यहाँ ऊ छ भन्दा
दुई दिनमा ड्याङडुङ भयो त। हाम्रो घर भत्काउने कार्यक्रम सुरु।
हामी त्यहाँ गऱ्यौँ त्यहाँ।
एकैछिन अलिकति बढी होस् न बुवा, बेकारमा टाउको मात्र हुन्छ त। दुई चारवटा हुँदैछ, काम गर्नुलाई अप्ठ्यारो। चिया त खाएको होला त,
आज दुध थिएन।
हिजो नलिएको
हिजो अताइदिइसकेको थियो।
ढिलो भएर।
मासुहरूलाई चटपट लिएर खाँदै
कहाँ चटपटे बिहानी खान्छ त। यसो सम्झनाको लागि हाम्रो घर
पहिला यस्तो थियो,
पहिला यस्तो थियो, अब यो ठाउँमा कस्तो बन्यो भन्ने देखाउँ भनेर। अरे भाइरल के बनाउनु तपाईँहरूलाई? भाइरल बनायो भने धेर दुःख हुन्छ, काम गर्नु बोलाएको बोलाइ गर्छ।
भाइरल हुनुको लागि त यहाँ अर्कै अचम्मको हुनुपर्छ। अचम्मको भयो भने मात्रै भाइरल हुन्छ। घर बनाउँदा बनाउँदै यस्तो भएर सबै हेर्छ क्या, किन भयो त्यो साहुले मार्यो कि कसले मार्यो भन्नु।
घाम त खतरनाक लाग्यो। त्यता रहेछ त्यसको जोड।
हात लगाएर मात्रै हुन्छ,
छेउ छेउ पार्दैछ क्या। एकछिन मात्र गर्छु म यो काम, मलाई त गर्मीले पोलिसक्यो। के के को पोकाहरू यो। के के को पोकाहरू आमाले राखेको होला।
राख्यो बिर्स्यो त्यो चाहिँ। यो चाहिँ पहिला तिमीहरू पढ्दाखेरिको बत्ती।
खै बत्ती? ए यो त राख्नुपर्छ त। ए आमै कहाँ छ होला भनेको यहाँ पो रहेछ। तर बिग्रेछ। ए
यो चाहिँ ठिक
यो त राख्नुपर्ने त। हेर्न है, हामीले पहिला यसैमा बत्ती बाल्थ्यौँ। यहाँ पो रहेछ त बिचरा। यो चाहिँ साह्रै सजिलो थियो तेल हाल्नु यहीँबाट।
सजिलो।
दुलो पो परिगएछ त नि।
के हाल्यो
बाफ्रे, कस्तो त्यहाँनिर अलिक सेफमा राख्नु पर्थ्यो, पानीले भिज्ने गरी भएछ।
त्यो चाहिँ सुन्नु
यो त ऊ रहेछ, धुप पो रहेछ।
पछि यसमा
यो साल धुप
ए यो त
काम लाग्छ होला होइन?
त्यो भूत प्रेत धपाउनुको लागि त्यहाँ राखेको, पिनेर त्यो उहरू
अब त्यो मजाले राखेन भने हराउँछ, फेरि यतै पोको सोको पारेर कि राखिहाल्नुपर्छ थन्काएर।
यो चाहिँ यसरी राखौँ न, यो न
फाल्छ यो फाल्ने के यो काम चाहिँ त्यहाँ राखिराख्नु अहिले, अनि कोठामा आफ्नो कोठामा राख्नु। यो चाहिँ यसलाई सम्हाल्नु पर्यो हाम्रो कुप्पी। अब यो त बन्दैन होला,
बन्दैन फलामको उसमा। यो चाहिँ भिजायो भने हुन्छ यो तेलमा।
यसलाई बनाएर राख्नु पर्यो।
त्यो चाहिँ नराम्रो आउँछ पछि भविष्यमा। केटाकेटी त थाहै पाउँदैन के हो भनेर।
यो मजाले उगाएर राख्नु पर्यो। खजाना भेटियो, खजाना। हामी यही बालेर पढ्थ्यौँ पहिला। अब यो सफा गरेर लगेर राख्छु म।
मैले पनि यस्तो पारामा भ्याएको,
दुलो छ यी, तर सबै दुलो परेछ क्या खिया।
पुरै नाकै
त्यो त यसरी नै हाल्नुपर्छ होला हो।
तैँले पनि भ्याइस अरे
भ्याएको नि।
मलाई त अनि यस्तो खिया चाहिँ के गर्नु?
एसिडमा भिजायो भने हुन्छ भन्नुहुन्छ त बुवामा त हुन्छ र।
हुन्छ, कि फलामको होइन यो त।
यहाँ बाल्टीहरू थियो नि, यसो पानीमा भिजाएर भरे स्टिल झुसले अलिअलि पारो भने पनि जाने हो कि भन्ने टेन्सन पो भयो त।
अँ
यो त गइसकेछ है। त्यो पानी नभएको ठाउँमा मजाले राख्नु पर्थ्यो नि त।
अनि यस्तोमा बाल्नु खोइ म देखेको भए पो यो त कहाँ हो।
त्यही त मैले त देखेँ आमाले त्यहाँ झुन्डाइराख्नु।
कस्तो एन्टिक सपतिर लगायो भने
ए अहिलेसम्म त मान्छेले युज गर्छ गाउँतिर कता कता, अनि त्यति त जान्छ होला जग्गा के त्यहाँ सारेर
त्यही पनि अहिले यहाँ भत्काउनुलाई
भत्काइन्जेललाई चाहिँ त्यही पनि हो, नत्र फेरि त्यहाँबाट सार्नुपर्छ।
बिक्री हुन्छ नि।
ल अरे के के भनिन्छ यो मोमोको मासु बेल्ने लिएको, अलिकति साह्रो चाहिँ साह्रो हुन्थ्यो। यो पनि रहेछ, कसले बनाएको हो कुनै यस्तो, के गर्ने हो र यो काम लाग्छ त, यस्तो खिया लागेर रहेछ। कति लानु सकिन्छ, गुडाउनै नआउने रहेछ मलाई त भ्यात्त बसेकोले। हलो कोदालो हलो के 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 भेटिँदैछ हाम्रोमा त आज। हलो पनि जोत्न छोडिहाले ट्र्याक्टरले जोतेर। सही बुढाको त अग्लो छ सोच्नु भएको थियो,
त्यही त, म त कस्तो बिल्डिङ बनाएर बसेको होला भने।
खै इमान्दारी सहीले बनाउँदैन रहेछ बिल्डिङ, घुस खानेले भए चाहिँ पहिल्यै बनाउँथ्यो।
तपाईँले पनि पान खानु भनेको हो, मलाई पनि दिनु भएन।
तपाईँले अघिदेखि माग्नु हुँदै थियो होइन?
बाउको दिनको 1000 रुपियाँ, मलाई 1200 पनि चाहिएन, 800 पनि चाहिएन, 1000 रुपियाँ छोडिदिनु भन्छ बाउ चाहिँ।
त्यो त अनि आफ्नो सिपको त चाहियो नि त।
1000 छोडिदिनु।
साराना चाहियो नि, मेरो 3 सुका छोडिदिनु भन्थ्यो अरे अहिले।
यो
के अरे
काम गर्नेलाई गाह्रो भयो। तल आगो बालेपछि यस्तो हुन्छ, कालो कालो कालो
छैन खुल्टामा बाँड्नु
चरपचिरिप झारिसक्नु भएछ।
झारेको ल्याउनु।
अब इँटा निकाल्नु चाहिँ अलिक गाह्रो। छतहरू त एकैछिनमा ड्याङडुङ पार्नु भएछ।
इँटा पनि जोगाएर निकाल्नु पर्दो है।
के के गरेर
बेलाएर काम लाग्छ होला कुनै चाहिँ।
ओसार्नु सघाउँदैनस्। बाफ्रे डङ्की डङ यति बनाइसक्नु भएछ आज सेकेन्ड डेको 1-2 घन्टामै।
औँसी आउने बेलामा त डाङ्नु भएको छ
हाम्रो त यहाँ भद्रगोल।
भद्रको।
ए यसरी पो रहेछ त, झार्नु पर्ने त। अर्को अर्को साइडमा गर्नु पर्यो। तपाईँ यो छेउमा, उहाँ यो छेउमा भयो भने चाहिँ लाग्दैन। 5 लाख।
घरमा त छ कान्छाको, म ल्याउँ त, लिएर आउनु पर्थ्यो नि त।
सम्झिँदै ल्याउँदैछु क्या, आज अब इँटा केलाइ हुँदैन भनेर त्यतापट्टि ध्यानै गएन। ढोका कब्जा निकाल्नु थियो त्यसले
अँ
ल्याउँदा भइहाल्छ, किन किनिराख्नु अब।
त्यहाँ ऊ छ भनेदेखि काम अरू छैन।
अनि सधैँ काम गर्ने मान्छे छ।
त्यही त, त्यही हो। गृहकर्मीहरूसँग प्राय हुन्छ
हुन्छ सबै
यस्तै ठुलो किन्नु खोज्नु भएको?
सानो नि, यो त हाम्रै हो।
सानो हाते हाते
ए
इँटा चटचट काट्ने खालको हुन्छ नि एउटा
काट्ने
ए
तिखो भात, त्यस्तो तिखो
एउटा त लिएरै आउनु पर्छ, पछि पनि केहीमा काम दिन्छ नि त।
चाहिन्छ पछि रहिरह भने यसो खतरा कुट्छ।
अनि त्यहाँ चुला छोपिराख्नु भएको छ अझै?
इँटा त यसरी हानेपछि निकै फुट्ने रहेछ।
झम्पटले हानेको इँटाले सिनोले हान्छु भन्दै थियो, अब मुनिबाट हान्ने होला है।
के त
छिनोले हान्ने भनेको होइन।
ए छिनु ए साह्रै काम आएन छिनुको यो
धेरै भाँचिने रहेछ नि,
छोडिसकेको रहेछ के, धेरै पुरानो भएको रहेछ।
सबै टुक्रेछ। खै कति काम लाग्छ र, आधी पनि काम लाग्दैन होला इँटा त। त्यही पनि यहाँ घरमा लाउनु त मिल्छ र यो इँटा, 2 नम्बर इँटा।
अर्को
आमामा यस्तो गर्मी यत्तिको भइसकेछ, 2 दिनमै बडाङ बुडुङ। कति दिन लगाएर बनाएको घर त घाम खतरा लाग्यो। आफू यस्तो घाम छ कि सहनै नसकिने, ओभर घाम लाग्दियो। यसो शीतल भएको भए चाहिँ ठिक हुन्थ्यो। धुलो उड्दैछ नगर, यत्रो भइसक्यो, यत्तिको भइसक्यो। 2 दिनमा त घर त डङडुङ भत्किने रहेछ।
आज त हाम्रो घर बनाएको
बनाएको होइन भत्काएको। लु अब यता धुलो छ।
भत्काएको अनि घर बनाउनु पहिला भत्काउने अनि घर बनाउने अरे।
पहिला भत्काउनु पर्छ अनि फेरि बनाउने। यहाँ लु बन्द गर।
भन्नु न, भन्नु न।
के भन्नु,
यो भत्काएपछि यो घर बनाउने भन्नु न अङ्कललाई,
भन्न त आफै भन् त। अङ्कल यो भत्काएपछि हाम्रो घर बनाइदिनु ल भन्नु।
भन्नु न। तपाईँ भन्नु के हुँदैन के
यति पनि बोल्ने आँट छैन तेरो भने उता जा।
भन्। अङ्कल हाम्रो बिहापछि घर बनाइदिनु। मलाई हेर्नु दिनु हुँदैन, दिनु न।
लु भयो भयो भयो, लु हिँड हिँड हिँड, लाग्छ लु हिँड, लु हिँड। ए धेर धुलो आयो, लु हिँड।
कति ढिलो आयो नि। अनि
ल घर चाहिँ यत्तिको भइसक्यो। अब यो आज सक्नुहुन्छ होला वाल चाहिँ खर्साएर 2 दिनमै सबै बडाङ बुडुङ भरे भत्काइसकिने रहेछ।
पनि
अब यसलाई चाहिँ इँटा केलाउने मात्र बाँकी। खाजा खाँदै हुनुहुन्छ काम गर्ने दाईहरू। 2 दिनमा ड्याङडुङ भयो त।
कुखुरा फारम खोल्ने भनेर माथि ठुलो घर बनाएर माथि ठुलो कुरा पनि अलि नै फाइदा भयो नि।
बाबुको जग्गा हो क्या अरे?
फेरि बन्दी किन्ने भनेर पैसा गरेको छ अरे, खोइ
म त्यहाँ बस्दा बस्दै गएको नि, कसले जानु लागेको थियो भित्र? पसिना पसिना भएछ त। उफ, उ त्यो होइन हावामा खै चप्पल लगाउँ, उ त्यो चप्पल यसरी सफा गरेर पनि निकाल्नु पर्ने कामै काम। खै नहुँदो पो रहेछ यो त, नजाँदो पो रहेछ त नि यो त। आमा यति साह्रो हुँदो रहेछ नि, कसरी चाहिँ खोल्नु त? ओ आमा निकाल्दा निकाल्दै ओ यो चाहिँ भयो। मैले पनि निकालेँ एउटा। आमामा भएन। आमामा कस्तो खतरा हौ डह्रो। ल